So hello everyone, welcome to my channel Study to Conquer. आज चाहिँ क्लास 11 को केमिस्ट्रीको एकदमै सानो टपिक छ, तर एकदमै इम्पोर्टेन्ट टपिक छ। इक्जाममा मोस्टली सोधिराखेको टपिक लिएर आएको छु। सो एकैछिन छोटो समय ध्यान दिएर पढौँ है त। सो बोर्डमा देख्न सक्छौँ, बोर्डभन्दा पनि आज त कपीमा गरेर आएको छु। टपिक देख्न सक्छौँ, Qualitative analysis of organic compounds भनेको छ। यहाँ छ detection of nitrogen, sulphur and halogens by Lassaigne's test भनेको छ। अब हेर, छोटो मैले टपिक मात्र लेखेको, अब छोटो डिस्कसनबाट, डिस्क्रिप्सनबाट त्यसपछि मेन टपिकतिर जाउँ ल। ठिक छ, यसमा रियाक्सन्सहरू छन्, याद राख्नुपर्ने हुन्छ। याद भन्दा पनि सट्ट सट्ट सजिलो तरिकाले म रियाक्सन्सहरू पनि बुझाउने ट्राई गर्नेछु। सो ध्यान दिएर भिडियो हेर ल। सो के छ भन्दाखेरि qualitative analysis of organic compounds भनेको चाहिँ के हो भन्दाखेरि, यो भनेको चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरू हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि, यो चाहिँ खासमा 11मा थ्योरी छ यसको, 12मा गएर चाहिँ यसको प्र्याक्टिकल छ के। ल्याबमा गएर चाहिँ यो कुरा चाहिँ ल्याबमा गएर चाहिँ हामीले 12मा गएर हेर्नुपर्ने हुन्छ। कुनै कुनै कलेजहरूमा चाहिँ 11मै गराइरहेको हुन्छन्, सजिलो होस् भनेर विद्यार्थीलाई थ्योरी पढिसकेपछि प्र्याक्टिकल पनि गराउनु बुझ्न सजिलो होस् भनेर। एनिवेज यतातिर टपिकतिर जाउँ। सो यसमा के हुन्छ भन्दाखेरि हामीलाई दिएको अर्ग्यानिक कम्पाउन्ड्समा नि पहिला यस्तो बुझौँ न, हेटेरो एलिमेन्ट्सबाट जाउँ, त्यो भनेपछि एकदमै सजिलो हुन्छ तिमीहरूलाई झन्। हेर है, हेटेरो एलिमेन्ट्सबाट जान्छ। हेटेरो एलिमेन्ट्स जसलाई हामीले फरेन एलिमेन्ट्स पनि भन्छौँ, सायद कसैको कलेजमा यो टपिक पढाइ भइसक्यो पनि होला, यदि भएको छैन भने पनि हेर्दा हुन्छ। सो हेटेरो एलिमेन्ट्स अथवा फरेन एलिमेन्ट्स के हो त भन्ने कुरा आउँछ सुरुमा। सो यिनी भनेको यस्ता खालका एलिमेन्ट्स हुन् जस्तै विदेशीहरू क्या, विदेशीहरू भनेको कस्तो मान्छेलाई विदेशी भन्छौँ, जस्तै नेपालमा आउने कस्ता मान्छेलाई चाहिँ हामीले विदेशी भन्छौँ, जुन चाहिँ नेपालभन्दा बाहिरका हुन् र मेनली चाहिँ जुन चाहिँ नेपाल रेयरली आउन् के, कहिलेकाहीँ कहिलेकाहीँ मात्र। यदि हार्डली रेयरली कोही मान्छेहरू नेपाल आउँछ भने त्यसलाई हामीले विदेशी भन्नु मिल्छ, विदेशी भन्छौँ। त्यस्तै फरेन एलिमेन्ट्स भनेको पनि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा रेयरली देखिने खालका elements, that is every elements except carbon, hydrogen and oxygen can be called as hetero elements or foreign elements. यति बुझ्दा हुन्छ, एकदमै सजिलो डेफिनेसन छ। हेर त, जस्तै मानौँ मैले युरिया लिएँ, युरियाको NH2CONH2O molecular formula. So हेर त, NH2CONH2मा हेर, जुनसुकै अर्ग्यानिक कम्पाउन्ड लेख्ने बेला पनि कार्बन त्यसमा हुनै पर्यो, हो कि नै भन त, कम्पलसरी हो कार्बन। हाइड्रोजन पनि अलमोस्ट त्यसमा हुन्छ नै अर्ग्यानिक कम्पाउन्डमा है, हाइड्रोजन पनि लगभग हुन्छ। कुनै कुनै अर्ग्यानिक कम्पाउन्ड होला नि जसमा हाइड्रोजन नहोला, जस्तै कार्बन टेट्राक्लोराइड CCl4 भन्ने हुन्छ है, पाइरिन पनि भन्छ यसलाई। यो कार्बन टेट्राक्लोराइडमा हाइड्रोजन, सरी कार्बन टेट्राक्लोराइडमा हाइड्रोजन छैन, हाइड्रोजन बिना पनि अर्ग्यानिक कम्पाउन्ड बन्छ, नबन्ने होइन, यो पनि अर्ग्यानिक कम्पाउन्ड हो। तर मोस्टली अर्ग्यानिक कम्पाउन्डमा हाइड्रोजन पनि प्रेजेन्ट नै हुन्छ र अक्सिजन पनि बेला बेलामा आइरहेको हुन्छ। तर यो बाहेक अरू एलिमेन्ट्सहरू जुन चाहिँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा रेयरली देखिन्छन् तिनीहरूलाई हामीले हेटेरो एलिमेन्ट्स अथवा फरेन एलिमेन्ट्स भन्ने रहेछौँ। जस्तै मैले यो युरियाको इक्जाम्पल दिँदै थिएँ, यो युरियामा हेर त, युरियामा हेरेर मलाई भन त, अब यिनीहरूमध्ये हेटेरो एलिमेन्ट के होला, फरेन एलिमेन्ट कुन होला? अभियसली के होला, नाइट्रोजन। किनभने हेर त, यसमा कार्बन पनि हेटेरो एलिमेन्ट होइन भनिसकेँ, हाइड्रोजन यो पनि होइन भनिसकेँ, अक्सिजन यो पनि होइन भनिसकेँ, अब बाँच्यो कुन त, नाइट्रोजन। सो नाइट्रोजन चाहिँ यो केसमा foreign element. So foreign elements are such elements which अथवा which rarely occur or which are rarely present in any organic compounds, or in a simple language every elements except carbon, hydrogen and oxygen can be called as the foreign elements or hetero elements. So यही हेटेरो एलिमेन्ट्सहरू कुनै पनि दिएको अर्ग्यानिक स्याम्पल, अर्ग्यानिक कम्पाउन्ड्समा कुन चाहिँ हेटेरो एलिमेन्ट प्रेजेन्ट छ या छन् त भनेर आइडेन्टिफाई गर्नको लागि नै एउटा फ्रेन्च साइन्टिस्ट है, फ्रान्सको एकजना साइन्टिस्ट जेएल लेसाङ भन्नेले लेसाङ्स टेस्ट निकाले, जसमा हामीले Na extract, that is sodium extract prepare गर्छौँ र त्यो सोडियम एक्सट्र्याक्ट प्रिपेयर गरेर हामीले कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा हेटेरो एलिमेन्ट आइडेन्टिफाई गर्छौँ अथवा डिटेक्ट गर्छौँ, लेसाङ्स टेस्ट भन्छ त्यसलाई। यतिसम्म बुझ्यो है। अब हामीहरू सिधै टेस्टतिर जाऊँ। सुरुमा त अब हेर, सोडियम एक्सट्र्याक्ट बनाउनु पर्छ। लेसाङ्स टेस्ट फरवार्ड लानको लागि सोडियम एक्सट्र्याक्ट बनाउनुपर्छ। अब question arises here something like this, why सोडियम एक्सट्र्याक्ट त है? सोडियम एक्सट्र्याक्ट नै किन? पहिलो कुरा सोडियम नै किन है? यस्तो हुन्छ क्या, हेर है, हामीलाई दिएको अर्ग्यानिक कम्पाउन्डमा, ठिक छ, अर्ग्यानिक कम्पाउन्ड भन्ने बित्तिकै हामीले मेन के बुझ्नु पर्यो भनेपछि यदि केमिकल बन्डिङ पढाइ भएको छ भने अथवा क्लास 9मा पनि पढेको कुरा, कुनै पनि अर्ग्यानिक कम्पाउन्ड छ भने त्यो the elements in any organic compounds are covalently bonded, ठिक छ। कुनै अर्ग्यानिक कम्पाउन्ड के अरे उसले के भन्छ आयोनिक बन्ड, इलेक्ट्रोभ्यालेन्ट बन्डले बनेको देखेको छौ त? मैले त छैन है। यदि तिमीहरूले देखेको छौ भने कमेन्ट बक्समा भन ल, म त देखेको छैन र हुँदैन पनि होला। त्यसकारण कुनै पनि अर्ग्यानिक कम्पाउन्ड बन्ने भनेको कोभ्यालेन्ट बन्डले हो है। सो कोभ्यालेन्ट बन्ड भनेको म्युचुअल सेयरिङ भएर बनेको बन्ड। अब त्यो कोभ्यालेन्ट बन्ड जुन छ त्यो कोभ्यालेन्ट बन्डमा हेटेरो एलिमेन्ट्स आइडेन्टिफाई गर्न, डिटेक्ट गर्न एकदमै गाह्रो देखियो, कम्प्लेक्स देखियो। त्यसकारण हाम्रो जेएल लेसाङ भन्ने साइन्टिस्टले चाहिँ के गरे भन्दाखेरि 1843मा एनी एक्सट्र्याक्ट, सोडियम एक्सट्र्याक्ट बनाउने सोडियम युज गरेर, अनि त्यो सोडियम एक्सट्र्याक्टले चाहिँ लेसाङ्स टेस्ट पर्फर्म गरेपछि सजिलै हामीले हेटेरो एलिमेन्ट्स आइडेन्टिफाई गर्न सक्छौँ भनेर पत्ता लगाए। सो सोडियम एक्सट्र्याक्ट प्रयोग गर्ने किन रहेछ भन्दाखेरि यो त एकदमै रियाक्टिभ एलिमेन्ट हो है, रियाक्टिभ मेटल हो। र यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो जुन अर्ग्यानिक कम्पाउन्डमा प्रेजेन्ट भएका कोभ्यालेन्टली बन्डेड हेटेरो एलिमेन्ट्सहरू हुन्छन् नि, यिनी हेटेरो एलिमेन्ट्सहरूलाई चाहिँ आयोनिक बन्डमा कन्भर्ट गरिदिन्छ है। आयोनिक बन्डमा कन्भर्ट गरिसकेपछि अब चाहिँ त्यहाँबाट हेटेरो एलिमेन्ट्स आइडेन्टिफाई डिटेक्ट गर्ने प्रोसेसलाई फरवर्ड लग्नका लागि एकदमै सजिलो हुन्छ। त्यसकारण चाहिँ सोडियम एक्सट्र्याक्ट प्रिपेयर गरेको। र कहिलेकाहीँ अर्को क्वेसन के आउँछ भन्दाखेरि सोडियम एक्सट्र्याक्ट नै किन त? पोटेसियम एक्सट्र्याक्ट बनाउँदा नि हुन्थ्यो, लिथियम एक्सट्र्याक्ट बनाउँदा नि हुन्थ्यो, यिनी पनि त रियाक्टिभ छन्। पोटेसियम झन् सोडियमभन्दा झन् रियाक्टिभ छ, यसले पनि त कोभ्यालेन्ट बन्डलाई आयोनिक बन्डमा कन्भर्ट गर्न सक्ला। तर किन सोडियम नै युज गरेको भन्दाखेरि एउटा त के हुन्छ भन्दाखेरि सोडियम मेटल जुन हुन्छ नि यो काट्न एकदमै सजिलो हुन्छ। सो हामीलाई चाहिँ के हुन्छ, साना साना चङ्क्सहरू, साना साना टुक्राहरू लिनुपर्ने हुन्छ क्या रियाक्सनको बेला है, यदि प्र्याक्टिकल गरेपछि थाहा हुन्छ। सो त्यति बेला साना साना टुक्राहरू, सो सोडियम एकदमै सफ्ट मेटल हो, सो काट्न सजिलो हुन्छ। र अर्को पोटेसियम पनि सफ्ट नै हुन्छ, तर किन सोडियम नै युज गरेको भन्दाखेरि मेन रिजन चाहिँ के भन्दाखेरि पोटेसियम चाहिँ सोडियम त एक्सप्लोजिभ हुन्छ, यो त सबलाई हामीलाई थाहा छ नि। सोडियमले यदि पसिना पायो भने पनि पड्किन्छ, एक्सप्लोजिभ हुन्छ। तर पोटेसियम नि योभन्दा कैयौँ गुणा एकदमै हाइली एक्सप्लोजिभ हुन्छ पोटेसियम, थाहा छ? यो कुरा पनि याद राख्नु है। सोडियमभन्दा एकदमै हाइली एक्सप्लोजिभ हुन्छ पोटेसियम, झन् बढी। त्यसकारण अब योभन्दा बढी एक्सप्लोजिभ कुरालाई ल्याबमा युज गर्नु हाम्रो लागि सेफ्टीको कुरा होला त, होइन नि। त्यसकारण पोटेसियम एक्सट्र्याक्ट नबनाएको। र लिथियम किन नबनाएको भन्दाखेरि अझ लिथियम त यस्तो खालको हुन्छ कि त्यसले गएर आयोनिक बन्ड, कोभ्यालेन्टलाई आयोनिकमा कन्भर्ट गर्ला भनेको उल्टै कोभ्यालेन्ट बन्ड बनाएर बसिदिन्छ। अब त्यसलाई युज गर्न भएन। सो सोडियम लिएको, सोडियम एक्सट्र्याक्ट यो थियो बेसिक। यो चाहिँ 2 मार्क्समा सोध्नु सक्छ है, एकदम इम्पोर्टेन्ट कुरा, यो त याद राख्नु। सो सुरुमा हामी अब सोडियम एक्सट्र्याक्ट त भनिसकेँ मैले, अब सोडियम एक्सट्र्याक्ट बनाउने कसरी त भन्नेतिर जाउँ है त। सो म यहाँ लेखेँ प्रिपरेसन अफ सोडियम एक्सट्र्याक्ट है। सोडियम एक्सट्र्याक्ट बनाउने कसरी त, यसको प्रिपरेसनको प्रोसिड्योर हेरौँ है त। सो सोडियम एक्सट्र्याक्ट बनाउने एकदमै सजिलो छ। मैले के गर्छु भन्दाखेरि एउटा फ्युजन ट्युब ल्याउँछु है, टेस्ट ट्युब जस्तै हुन्छ तर एकदमै सानो साइजमा हुन्छ। यहाँ बोर्डमा देखाउने बेला, सरी कपीमा देखाउने बेला चाहिँ ठुलो देखिन सक्छ, तर एकदमै सानो हुन्छ, इमेजिन गर। सो एकदमै सानो, यसलाई भनिन्छ फ्युजन ट्युब। सो यो एकदमै सानो फ्युजन ट्युबमा मैले के ल्याएँ भन्दाखेरि सोडियम मेटल जुन मलाई दिइन्छ त्यो ल्याएर फ्युजन ट्युबमा राखिदिएँ, ठिक छ। फ्युजन ट्युब विथ सोडियम लेखिदिउँ न, एनए मेटल, ठिक छ। सो सोडियम मेटललाई ल्याएर मैले केमा राखेर त फ्युजन ट्युबमा ल्याएर सोडियम मेटललाई राखिदिएँ। अब फ्युजन ट्युबमा सोडियम मेटल ल्याइ राखिसकेपछि है, अब यो सोडियम मेटललाई जेन्टली मैले के गर्छु भन्दाखेरि हिट गर्छु है। यसलाई चाहिँ अब के गर्ने, जेन्टली हिट गर्ने। अब जेन्टली हिट गरिसकेपछि सोडियम मेटल के हुन्छ, मेल्टिङ पोइन्टमा पुग्छ सोडियमको, र सोडियमको मेल्टिङ पोइन्ट रिच भइसकेपछि sodium metal starts to melt. Melt भइसकेपछि त्यसलाई अब बर्नरबाट निकाल्ने, हिट दिन छोड्ने र एकछिनको लागि कुल गर्ने। कुल गरेपछि त्यो सोडियम चाहिँ एकदमै सिल्भरी कलर, एकदमै चम्किन थाल्छ। त्यति बेलासम्म कुल गर्ने, मार्बलको सेपमा चम्किन थाल्छ। अनि कुल गरेपछि एउटा ग्लोबुलर स्ट्रक्चर, स्फेरिकल स्ट्रक्चर बन्न जान्छ क्या तताएर भइसकेपछि। अनि त्यसपछि चाहिँ अब जुन हामीलाई अर्ग्यानिक स्याम्पल दिएको हुन्छ है, हामीलाई अर्ग्यानिक स्याम्पल दिएर नै यसमा फरेन एलिमेन्ट कुन छ त टेस्ट गर भन्ने हो है। त्यसकारण जुन अर्ग्यानिक स्याम्पल दिएको हुन्छ यो अर्ग्यानिक स्याम्पलको थोरै पिन्च भन्छ, PINCH pinch भनेको एकदमै यति तिमीहरू न्यु पिन्च न्यु पिन्च गर्छौ नि त, चेमट्छौ नि। न्यु पिन्च भनेको के? यति यति यसरी चेमट्छौ कि नै? सो यति न्यु पिन्च भनेको एकदमै थोरै अर्ग्यानिक कम्पाउन्ड, थोरै अर्ग्यानिक कम्पाउन्ड यसरी लिने पिन्चमा र यसरी यो फ्युजन ट्युबमा घुसाइदिने, फ्युजन ट्युबमा राखिदिने, ठिक छ। सोडियम मेटल पनि त्यही फ्युजन ट्युबमा, अनि हामीले दिएको अर्ग्यानिक स्याम्पल पनि थोरै अर्ग्यानिक स्याम्पल, एक पिन्च अर्ग्यानिक स्याम्पल पनि त्यसमा हालिदिइहाल्यौँ है। यदि लिक्विड छ, अर्ग्यानिक स्याम्पल लिक्विड फर्ममा छ भने 1 मिलिलिटर बुझ न। त्यसलाई हालिसकेपछि अब फेरि तताउन थाल्ने, फेरि बर्नर, बन्सन बर्नरमा लगेर फेरि त्यो फ्युजन ट्युबलाई अब के गर्ने, सुरुमा स्लोली तताउने अनि एकछिनपछि एकदमै हार्डली स्ट्रङली तताउने, जबसम्म, कहिलेसम्म, जबसम्म यसको यो फ्युजन ट्युबको जुन यो बेस देखिरहेको छौ तिमीहरू, यो बेस छ नि, यो फ्युजन ट्युबको यो बेस रेड हट नहुँदासम्म, रातो नहुँदासम्म तताइराख्ने भन्छ। स्ट्रङली, सुरुमा जेन्टली, त्यसपछि स्ट्रङली। अब स्ट्रङली हिट गरिसकेपछि अब यसलाई लगेर पर्सलिन बेसिन भन्ने, तिमीहरू यदि ल्याबमा गएको छौ भने थाहा पाउनुपर्ने, पर्सलिन बेसिन भनेको चाइना क्ले पनि भनिन्छ यसलाई, सरी चाइना डिस पनि भनिन्छ यसलाई, चाइना क्लेबाट बनेको हुन्छ क्या है। यसलाई लगेर अब यो पर्सलिन बेसिनमा डिस्टिल्ड वाटर लिने है, डिस्टिल्ड वाटर। अब सकेसम्म यदि ल्याबमा छैन, अब त्यो डिस्टिल्ड वाटर प्रोभाइडेड छैन भने ट्याप वाटर लिँदा पनि हुन्छ। सो त्यो डिस्टिल्ड वाटरलाई लिएर के गर्ने, डिस्टिल्ड वाटर लिने र यसमा लगेर त्यो फ्युजन ट्युबलाई अब के गरिदिने, डुबाइदिने यसरी। यहाँसम्म बुझ्यौ? जसमा सोडियम मेटल र अर्ग्यानिक स्याम्पल छ, पिन्च छ। सो त्यसलाई डुबाइसकेपछि अब त्यो यसको जुन रेड हट भएको, अब झ्याप्पै लिएर त एकदमै तातो थियो, झ्याप्प चिसो पानी पायो भने यो फुट्छ। सो क्र्याक भएर अब यो सोडियम एक्सट्र्याक्ट र अर्ग्यानिक कम्पाउन्ड जुन छ नि, सोडियम मेटल र अर्ग्यानिक कम्पाउन्ड यहाँ योमा गएर पानीमा जान्छ, पानीमा खसिदिन्छ। यदि फुटेन भने पनि जबरजस्ती फुटाउने, जबरजस्ती फुटाइसकेपछि अब यसलाई ग्राइन्ड गर्ने, पल्भराइज गर्ने के, यसलाई कुट्ने, पिठो पिठो बनाउने। र यसलाई यसरी ग्राइन्ड गर्ने, पल्भराइज गरिसकेपछि है लगभग 10 ml जति डिस्टिल्ड वाटर लिने भनेको छ, लगभग लगभग अनुमान गरेर लिने। त्यसपछि त्यसलाई ग्राइन्ड गर्ने, अनि फेरि बोइल गर्ने रे, अनि लास्टमा लगेर फिल्टर गरिदिने रे है। फिल्टर पेपरमा राखेर लास्टमा लगेर फिल्टर गरेर एउटा कुनै भाँडोमा कलेक्ट गर्ने र त्यो thus collected filtrate is the required sodium extract। यहाँसम्म मजाले बुझ्यौ? सो हेर त, सोडियम एक्सट्र्याक्ट बनाउने तरिका सजिलो रहेछ कि नै? सुरुमा मैले के गरेँ, फ्युजन ट्युब लिएँ। फ्युजन ट्युबमा मैले के गरेँ, जो दिएको सोडियम मेटललाई राखेँ, त्यसपछि त्यसलाई जेन्टली हिट गरेँ। जेन्टली हिट गरेपछि है, जेन्टली हिट गरेपछि त्यसलाई सिल्भरी कलर हुँदासम्म त्यसलाई फेरि चिस्याएँ। चिस्याइसकेपछि हामीलाई दिएको अर्ग्यानिक कम्पाउन्डको स्याम्पललाई थोरै एक पिन्च जति लिएर त्यो फ्युजन ट्युबमा राखिदिएँ। त्यसपछि त्यसलाई सुरुमा जेन्टली तताइदिएँ। जेन्टली तताएपछि फेरि स्ट्रङली तताइदिएँ। केमा? बन्सन बर्नरमा। स्ट्रङली तताइसके कति बेलासम्म तताउने भन्दाखेरि जबसम्म यो फ्युजन ट्युबको बेस रेड हटमा टर्न नहोस्। रेड हट भइसकेपछि फ्युजन ट्युब त्यसलाई लगेर लगभग 10 ml जति डिस्टिल्ड वाटर अथवा ट्याप वाटरले भरिएको पर्सलिन बेसिनमा डुबाइदिने। त्यो डुबाइसकेपछि त्यो फ्युजन ट्युब फुट्छ अथवा जबरजस्ती फुटेन भने फुटाउने र फुटाइसकेपछि त्यो मिक्सरलाई पल्भराइज अथवा ग्राइन्ड गर्ने, पिस्ने। पिसिसकेपछि त्यसलाई बोइल गर्ने। बोइल गरेर फेरि त्यसलाई लास्टमा फिल्टर पेपरमा हालेर फिल्टर गर्ने। अनि फिल्टर गरिसकेपछि जुन हाम्रो फिल्ट्रेट आउँछ त्यही फिल्ट्रेट नै हाम्रो के रहेछ, सोडियम एक्सट्र्याक्ट, जुन हामीलाई प्रिपेयर गर्नुपर्ने हो। यसरी बनाइसक्यौँ। So this is all about preparation of sodium extract। Sodium extract बनिसकेपछि अब हाम्रो, अथवा यसलाई लेसाङ्स एक्सट्र्याक्ट पनि भनिन्छ, यो कुरा याद राख्नु। अब हेर, नम्बर वानमा छ अब डिटेक्सन। अब त यो सोडियम एक्सट्र्याक्ट बनाएको किन त यत्रो बेर, त्यो त बुझ्नु पऱ्यो नि। के को लागि रहेछ सोडियम एक्सट्र्याक्ट बनाउने भनेको? यही फरेन एलिमेन्ट्स डिटेक्ट गर्नको लागि भनेर अघि नै त्यत्रो भने है नि। सो याद राख्नु है। सो डिटेक्सन अफ नाइट्रोजनबाट जान्छौँ। नम्बर वानमा हाम्रो के छ, नाइट्रोजन डिटेक्ट गर्ने प्रोसेस छ। सो त्यो अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजन छ भने कसरी डिटेक्ट गर्ने त भनेर प्रश्न आउँछ क्या है। सो हेर त, सुरुमा के गर्ने भन्दाखेरि अब यो सोडियम एक्सट्र्याक्ट जुन फिल्टरेट छ नि, यो मध्ये लगभग 2 ml जति सोडियम एक्सट्र्याक्ट लिने है। केमा? एउटा टेस्ट ट्युबमा लगभग 2 ml जति के लिने, सोडियम एक्सट्र्याक्ट लिने है। 2 ml जति सोडियम एक्सट्र्याक्ट लिने एउटा टेस्ट ट्युबमा। टेस्ट ट्युबमा सोडियम एक्सट्र्याक्ट लिइसकेपछि त्यसमा एनएओएच सल्युसनले, एनएओएच सोडियम हाइड्रोक्साइड हालेर त्यसलाई चाहिँ एल्कलाइन बनाइदिने है। त्यो के अरे टेस्ट ट्युबमा सोडियम हाइड्रोक्साइड हालिदिने भन्छ। अनि त्यसपछि चाहिँ फ्रेसली प्रिपेयर्ड है, एकदमै इम्प्युरिटी विहीनको, that is freshly prepared एउटा फ्रेस एफइएसओ4 फेरस सल्फेट हालिदिने।
अनि त्यो फेरस सल्फेट सल्युसन पनि हालिसकेपछि सल्युसनलाई बोइल गर्ने र बोइल गरिसकेपछि इन्स्ट्यान्टली कुल डाउन गराउने। कुल डाउन गरिसकेपछि पछि चाहिँ फेरि फ्यु ड्रप्स अफ FeCl3 पनि, फेरिक क्लोराइड पनि एड गर्ने र फाइनल्ली चाहिँ कन्सन्ट्रेटेड HCl add गर्ने। कन्सन्ट्रेटेड HCl add गरिसकेपछि फाइनल्ली चाहिँ हाम्रो यदि प्रसियन ब्लू है, अहिले चाहिँ हल्का हल्का सर्फेसली भनेको है, नबुझ्न नि सक्छौ, एकछिनपछि बुझ्छौ रियाक्सन आएपछि। प्रसियन ब्लू अथवा ग्रिन कलरमा हाम्रो त्यो मिक्सचर कन्भर्ट भयो भने त्यहाँ के रहेछ? नाइट्रोजनको प्रेजेन्स रहेछ भन्ने कुरा डिटेक्ट हुन्छ। सो हेर, अब यति कुरा के के भने, के के भने जस्तो महापुराण जस्तो भयो होला यत्रो बेर सुन्दाखेरि। अब हेर, म एकदमै सजिलो तरिकाले भन्छु, त्यसपछि तिमीहरूलाई यो केही पनि लाग्दैन है। सो यति भनिसकेपछि अब चाहिँ हामी रियाक्सन्सतिर जाऊँ ल। सो रियाक्सन्सहरू लेख्छु म, झट्ट तिमीहरूलाई बुझाउँछु रियाक्सन्सहरू पनि, ध्यान दिएर हेर ल। सो रियाक्सन्सहरूमा के गर्ने भन्दाखेरि सुरुमा त हेर त सोडियम एक्सट्र्याक्टको कुरा गरौँ। सोडियम एक्सट्र्याक्टमा हेर सोडियम हुन्छ नै र अर्ग्यानिक कम्पाउन्ड हो कार्बन हुन्छ नै, र यदि नाइट्रोजनको प्रेजेन्स रहेछ भने त्यहाँ हेर त नाइट्रोजनले रियाक्ट गरेर NaCN sodium cyanide बनाउँछ कि नै? यसलाई के भन्ने? सोडियम स्यानाइड, CN भनेको स्यानाइड हो है। सो सोडियम स्यानाइड बनाएको नै हो, यही भएर चाहिँ सोडियम युज गरेको क्या। हेर अब हेर त यो नाइट्रोजन जुन थियो त्यति बेला, जस्तै मानौँ यो युरिया ल्याएको थिएँ, युरियामा हेर त नाइट्रोजन के थियो, यिनी नाइट्रोजनहरू के थिए? कोभ्यालेन्टली बन्डेड थिए कि नै? अब यो कोभ्यालेन्टली बन्डेडलाई चाहिँ यहाँ आएर के भयो? आयोनिक बन्डमा कन्भर्ट भयो कि नै? हेर त CN minus र Na प्लसमा छुट्टिन्छ नि त। सो आयोनिक बन्डमा कन्भर्ट भयो। अब चाहिँ लेसाङ्स टेस्ट पर्फर्म गर्न सजिलो हुने भयो। सो यसको लागि चाहिँ सोडियम युज गरेको थियो। सुरुमा के भयो? सोडियम स्यानाइड बनाइयो। त्यसपछि अर्को रियाक्सनमा के गरिन्छ भन्दाखेरि सुरुमा मैले के ल्याएको थिएँ हेर त, NaOH ल्याएको थिएँ अनि साथमा के पनि ल्याएको थिएँ? FeSO पनि ल्याएको थिएँ। सो यो कार्बन र नाइट्रोजन चाहिँ कताबाट आयो नबुझ्नु है, यो Na त सोडियम एक्सट्र्याक्टकै भइहाल्यो र कार्बन र नाइट्रोजन चाहिँ अर्ग्यानिक कम्पाउन्डबाट, अर्ग्यानिक स्याम्पलबाट आएको है, ठिक छ। यदि नाइट्रोजन प्रेजेन्स छ भन्ने केसमा गरिरहेको छ नि त। सो हेर त FeSO4, freshly prepared FeSO4 र NaOH लिने कुरा गरेको थिएँ सुरुमा, NaOH अनि फ्रेसली प्रिपेयर्ड FeSO4। So यिनी दुइटाले रियाक्ट गरेर के बनाउला हेर त, के अरे डबल डिस्प्लेसमेन्ट रियाक्सन त हो, कम्प्लिट गर्न सक्छौ नि तिमीहरू। हेर त के बनाउला? FeOH2। हेर यहाँ फेरस युज भएको थियो, सो यहाँ पनि फेरसै युज होला, ferrous hydroxide plus Na2SO4 sodium sulphate, यो दुइटा कुराहरू बन्छ। अब हेर के गर्ने भन्दाखेरि अब यो FeOH2 जुन बनेको छ नि है, यो FeOH2लाई लगेर अब केसँग रियाक्ट गराउने भन्दाखेरि यो FeOH balance चाहिँ म अहिले गर्दिनँ है, ब्यालेन्स चाहिँ तिमीहरू आफै गर्नु ल, ब्यालेन्स त्यति इम्पोर्टेन्ट पनि हुँदैन है। अब यो FeOH2लाई लगेर फेरि हामीले के गर्छौँ भन्दाखेरि NaCN जुन हाम्रो माथि कम्पाउन्डमा बनेको छ नि, जुन यो चाहिँ कहाँ बन्छ? विदिन सोडियम एक्सट्र्याक्टभित्रै बन्छ है, किनभने सोडियम एक्सट्र्याक्टमा हामीले अर्ग्यानिक स्याम्पल हाल्छौँ नि त। सो दुइटै यहाँ प्रेजेन्ट हुन्छ, सोडियम एक्सट्र्याक्टभित्रै NaCN बनेको हुन्छ। सो त्यो NaCNसँग FeOH2लाई रियाक्ट गरायो भने हेर त यहाँ पनि अब के बन्ला, यहाँ पनि डिस्प्लेसमेन्ट रियाक्सन नै हो, NaOH बन्ला अनि प्लस अर्को के बन्ला? FeCN2 ferrous cyanide. अब यो फेरस स्यानाइड जुन बन्यो नि हाम्रो, अब यसको काम छ क्या, यो फेरस स्यानाइडलाई लगेर फेरि मैले यही सोडियम स्यानाइड कम्पाउन्डमै, सोडियम एक्सट्र्याक्टमै बनेको सोडियम स्यानाइडसँग रियाक्ट गराएँ भने अब चाहिँ अलिकति कम्प्लेक्स कम्पाउन्ड बन्न जान्छ, Na4FeCN6 बन्न जान्छ क्या है। यसलाई चाहिँ हामीले फेरोस्यानाइड भन्छौँ र यसको भ्यालेन्सी चाहिँ 4 हुन्छ र यसको 4 भ्यालेन्सी यता आयो, सोडियमको भ्यालेन्सी 1 यता गयो, ठिक छ। यो कुरा याद राख्नुपर्छ। यो चाहिँ यसको नाम चाहिँ के रहेछ? सोडियम फेरोस्यानाइड, बुझ्यो नि, यति चाहिँ याद राख्नुपर्छ ल। सो सोडियम फेरोस्यानाइड बनाउने रहेछ। अब यो सोडियम फेरोस्यानाइड बनेछ नि जुन, यो सोडियम अलिकति कम्प्लेक्स आयो कि अलिकति रियाक्सन याद राख्नुपर्ने हुन्छ। अब के गर्छौ त अब? सो यो सोडियम फेरोस्यानाइड लास्टमा हेर त मैले के हाल्ने कुरा गरेको थिएँ, फेरिक क्लोराइड। सो यसले चाहिँ लगेर गएर के गर्छ, FeCl3सँग रियाक्ट गर्छ र यहाँ आएर चाहिँ अब एकदमै कम्प्लेक्स कम्पाउन्ड बनाउँछ, जसलाई which is something like this Fe4 FeCN6 3। हेर त मैले अघि के भनेको थिएँ, हेर FeCN6 भनेको फेरोस्यानाइड है। फेरोस्यानाइडको भ्यालेन्सी कति भनेको थिएँ? 4 भनेको थिएँ फेरोस्यानाइडको भ्यालेन्सी। सो यो भ्यालेन्सी 4 हेर त यता आयो आइरनमा, र चाहिँ फेरिक हो नि त, फेरिक क्लोराइड गरेको थियो भने यता पनि फेरिक कम्पाउन्ड बन्ने भयो। सो यो एफईको भ्यालेन्सी 3 चाहिँ यता गयो। सो यसलाई चाहिँ के भन्ने होला अब हेर त, यसलाई भनिन्छ फेरिक फेरोसाइनाइड। फेरिक फेरोसाइनाइड, यो भनेको फेरिक, यो भनेको फेरोसाइनाइड, ठिक छ। भ्यालेन्सी चाहिँ यताउता भएको क्रिस क्रस, मैले त्यो पनि बुझाइदिइहालेँ। सो फेरिक फेरोसाइनाइड बनाउने रहेछ र साथमा हेर त अब एनए र सिएलले के बनाइदिन्छ, NaCl बनाइदिन्छ। यसको काम छैन हामीहरूलाई, ब्यालेन्स चाहिँ म अहिले गरेन ल। सो यो फेरिक फेरोसाइनाइड छ नि, अब योले गर्दाखेरि चाहिँ हामीलाई डिटेक्सन गर्ने थाहा हुन्छ क्या अब बल्ल नाइट्रोजन रहेछ भन्ने। किनभने यो चाहिँ कस्तो कलर दिन्छ यसले भन्दाखेरि प्रुसियन ब्लू सल्युसन हुन्छ क्या लास्टमा गएर, प्रुसियन ब्लू अथवा समहाउ ग्रिन सल्युसन।
प्रुसियन ब्लू अथवा ग्रिन सल्युसन बन्छ। यो बन्नुको मतलब के भयो भन्दाखेरि हेर त, यो सबै लास्टमा यो जुन फेरिक फेरोसाइनाइड छ नि, यो कम्पाउन्ड लास्टमा कसरी आयो त? सुरुमा त्यो जुन सोडियम एक्सट्र्याक्ट छ त्यसमा नाइट्रोजन प्रेजेन्ट भएको कारणले यहाँ चाहिँ लास्टमा आएर प्रुसियन ब्लू अथवा ग्रिन कलर प्रेजेन्ट हुन गयो। सो यति कुरा थियो डिटेक्सन अफ नाइट्रोजनमा। चट्ट रियाक्सन्सहरू चाहिँ यसो प्र्याक्टिस गर्ने ल। त्यसपछि सो अब हेर, यो त नाइट्रोजनको डिटेक्सनको कुरा थियो है। सो अब अर्को के चाहिँ के हुन्छ भन्दाखेरि सोडियम एक्सट्र्याक्टमै नाइट्रोजन मात्रै नभएर सल्फर पनि छ भने के हुन्छ त? नाइट्रोजन एन्ड सल्फर, नाइट्रोजन पनि छ है, केमा दिएको अर्ग्यानिक स्याम्पलमा नाइट्रोजन पनि छ, सल्फर पनि छ, नाइट्रोजन पनि छ, सल्फर पनि छ भने अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर त, सोडियम एक्सट्र्याक्टमै के बन्ला? Carbon plus nitrogen plus sulphur plus sodium मिलेर के बनाउला? एनए, सिम्पल छ है कम्पाउन्डको नाम, एनएसिएनएस बनाउँछ। यसलाई के भनौँला हेर त, सोडियम थायोस्यानेट भन्छ यसलाई, अथवा अर्को भाषामा यसलाई सोडियम, सिम्पल भाषामा चाहिँ सल्फोस्यानाइड पनि भन्छ। सोडियम एस भनेको सल्फो, सिएन भनेको स्यानाइड, सो सोडियम सल्फोस्यानाइड पनि भन्ने रहेछ। सो हेर त, सोडियम थायोस्यानेट अथवा सोडियम सल्फोस्यानाइड यो कहाँ बन्छ? अघि भनेको कहाँ बन्छ? सोडियम एक्सट्र्याक्टमै, विदिन the sodium extract बनेको हुन्छ। अब यो सोडियम एक्सट्र्याक्टमा बनिसकेपछि यिनी सिएनएस चाहिँ कहाँबाट आयो? यो सिएनएस तिनवटा चाहिँ अर्ग्यानिक कम्पाउन्डमै थिए हाम्रो, यदि रहेछ भने है, सल्फर र नाइट्रोजन एकैसाथी प्रेजेन्ट छ भनेको केस हेरिरहेको है। सो यो छ भने अब हेर त, यो एनएसिएनएस यसलाई लगेर केही नगर्ने, ट्वाक्क लगेर फेरिक क्लोराइडको सल्युसनसँग रियाक्ट गराइदिने र यसले बनाउन जान्छ एफइसिएनएस3, किनभने सिएनएस भनेको यसको भ्यालेन्सी 1 र एफईको भ्यालेन्सी 3 यता गयो। सो प्लस अब अर्को एनएसिएल त हाम्रो नुन बाबा त बन्छ बन्छ। यसको नाम के होला? फेरिक के सल्फो स्यानाइड, अथवा अर्को के पनि भन्ने रहेछ, फेरिक यता माथि जस्तै थायो, सल्फर आयो भने चाहिँ थायो पनि भन्छ क्या त्यसलाई। सो सल्फो स्यानाइड अथवा फेरिक थायोस्यानेट भन्छ, ठिक छ। सो यो बन्यो। अब यो चाहिँ कस्तो कलरको हुन्छ भन्दाखेरि यो चाहिँ ब्लड रेड कलरको हुन्छ अरे क्या। यही थियो मेन कुरा, यति बुझ्नु थियो। हेर त, सो यो सोडियम सल्फोस्यानाइड जुन थियो नि, यसले गएर फेरिक क्लोराइडसँग रियाक्ट गर्यो भने फेरिक सल्फोस्यानाइड बनाइन्छ र यो फेरिक सल्फोस्यानाइड जुन छ नि, यो चाहिँ ब्लड रेड कलरको हुन्छ। सो हामीलाई दिएको अर्ग्यानिक स्याम्पल जब एड गर्छौँ नि त्यो टेस्ट ट्युबमा, तब त्यो टेस्ट ट्युबको सल्युसन यदि ब्लड रेड कलरमा टर्न भयो भने के बुझ्ने? ट्वाक्क लागेर बुझ्ने कि त्यो अर्ग्यानिक स्याम्पल त ओहो नाइट्रोजन र सल्फर दुइटै भएको अर्ग्यानिक स्याम्पल पो परेको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। यो थियो। अर्को भनेको डिटेक्सन अफ सल्फरको कुरा आउँछ। के को कुरा आउँछ अरे? Detection of sulphur. अब अर्ग्यानिक कम्पाउन्डमा सल्फर छ भने त कसरी डिटेक्ट गर्ने त भन्ने कुरा आउँछ। अब यसको लागि चाहिँ दुईवटा तरिका छन्। नम्बर वानमा चाहिँ यसलाई भनिन्छ सोडियम, नम्बर वानमा चाहिँ कस्तो टेस्ट छ भन्दाखेरि सोडियम नाइट्रोप्रुसाइड टेस्ट है। नम्बर वानमा के छ अरे? सो के छ नम्बर वानमा चाहिँ? पहिलो टेस्ट चाहिँ सोडियम नाइट्रोप्रुसाइडको टेस्ट छ अरे र सेकेन्डमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि सोडियम एसिटेट टेस्ट पढ्छौँ है। के पढ्छौँ रे सेकेन्डमा? सोडियम, सरी सोडियम भन्ने आएछ कस्तो दिमागमा, lead acetate, sodium sodium extract sodium extract बनाई भएर सोडियमै दिमागमा झुन्डिसक्यो, सरी सोडियम, सरी कस्तो लेड एसिटेट टेस्ट है, लेड एसिटेट टेस्ट। दुईवटा टेस्ट गर्छौँ हामीले सल्फरको प्रेजेन्सको लागि, जुनसुकै गर्दा नि हुन्छ। सो सोडियममा के हेरौँ भन्दाखेरि सोडियम नाइट्रोप्रुसाइडको टेस्ट हेरौँ है त। सोडियम नाइट्रोप्रुसाइडमा के हुन्छ भन्दाखेरि 2 ml जति सोडियम एक्सट्र्याक्ट लिने, हामीले सुरुमा बनाइहाल्छौँ त्यो त। अनि त्यो 2 ml जति सोडियम एक्सट्र्याक्ट लिइसकेपछि एउटा टेस्ट ट्युबमा त्यसमा चाहिँ फ्रेसली प्रिपेयर्ड सोडियम नाइट्रोप्रुसाइडको केही ड्रप्सहरू त्यसमा एड गरिदिने र त्यो ड्रपमा यदि आएर भाइलेट कलर आइदियो, भायोलेट कलर आइदियो भने अर्ग्यानिक कम्पाउन्डमा सल्फर रहेछ भन्ने कुरा बुझ्ने, यति छ है। सो हेर त के गर्ने भन्दाखेरि यो सोडियम नाइट्रोप्रुसाइडको रियाक्सन देखाउँछु म। हेर, सोडियम लिन्छौँ र यदि कम्पाउन्डमा सल्फर रहेछ भने यसले गएर के बनाउला? Na2S बनाउला, जसलाई हामीले के बनाउँला? Sodium sulphide. यहाँसम्म त केही छैन नबुझ्ने कुरा है। सो सोडियम एक्सट्र्याक्टमा के बन्यो? सल्फरको प्रेजेन्सको कारणले सोडियम सल्फाइड बनाइदियो सोडियम एक्सट्र्याक्टमा। अब सोडियम एक्सट्र्याक्टमा सल्फाइड बनाइदिइसकेपछि यो चाहिँ दुइटैको लागि कमन हो कि नै? दुइटैको लागि सोडियम सल्फाइड त बन्छ नै होला नि। सो अब हेर, यो सोडियम अब सोडियम नाइट्रोप्रुसाइडसँग रियाक्ट गराइदिने भने अनि भायोलेट कलर आयो भने प्रेजेन्स रहेछ भन्ने कुरा छ। सो Na2Sलाई लगेर के गरिदिने? सोडियम नाइट्रोप्रुसाइड, जसको चाहिँ अलिकति कम्प्लेक्स फर्मुला छ, मोलिकुलर फर्मुला FeCN5, याद राख्नु है, यो चाहिँ रट्दा हुन्छ। So NO.
यसलाई के भन्ने रहेछ? सोडियम। अलिकति रियाक्सनको भन्दा पनि यसको कम्पाउन्डहरूको चाहिँ यो फर्मुला भनौँ, मोलिकुलर फर्मुला याद राख्न गाह्रो छ कि यसमा। सो हेर, केही छैन, प्र्याक्टिस गर्नु, दुई तिनचोटि रियाक्सन लेखेपछि आइहाल्छ। सो सोडियम नाइट्रोप्रुसाइड भनेको Na2FeCN5NO भन्ने रहेछ। सो यो सोडियम नाइट्रोप्रुसाइड जुन फ्रेसली प्रिपेयर्ड हुन्छ, यसलाई लगेर मैले त्यो जुन सोडियम एक्सट्र्याक्टमा बनेको Na2S छ, त्योसँग रियाक्ट गराइदिन्छु। रियाक्ट गराइसकेपछि हाम्रो अल्टिमेटली प्रोडक्ट रूपमा चाहिँ हाम्रो, हेर त, यसमा केही छैन, रियाक्सन सजिलो छ, जोडिदिए जस्तो गरिदिने। हेर, Na2 थियो, यहाँ पनि Na2 थियो, के भयो? Na4 भयो, बिचमा प्लस छ नि त। अब हेर त, यो भित्रको जस्ताको तस्तै लेख्ने, कहाँसम्म जस्ताको तस्तै भन्दाखेरि FeCN, ए मैले भाइ फाइभ बाहिर लेख्नु पऱ्यो, होल फाइभ हो है, होल फाइभ हो, एनको मात्रै फाइभ होइन, FeCN whole five. हेर त, NO थियो थियो, एस गएर पनि यहीसँग जोडिन्छ र यसरी कम्पाउन्ड बनाइन्छ। यसलाई हामीले के भनौँला? हेर त, यसको नाम चाहिँ अलिकति फरक छ है। यसलाई हेर, सोडियम सल्फो नाइट्रोप्रुसाइड, सजिलै छ नाम राख्ने, याद राख्न पनि। हेर, सोडियम नाइट्रोप्रुसाइड थियो थियो, तर यसमा एस पनि आएर थपियो। So sodium nitro sulpho nitroprusside, sulpho आयो के को कारणले? एसको कारणले। सो सोडियम सल्फो नाइट्रोप्रुसाइड बनाइन्छ, जुन चाहिँ कस्तो कलरको हुने रहेछ? भायोलेट कलरको। अघि कुरा गरेको कि नै? सो भायोलेट कलर यदि सल्युसनमा, टेस्ट ट्युबभित्रको सल्युसनमा भायोलेट कलर प्रेजेन्ट भयो भने के बुझ्ने भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो सोडियम सल्फो नाइट्रोप्रुसाइड बन्यो। त्यो किन बन्यो? जब चाहिँ त्यहाँ चाहिँ के रहेछ? सल्फर प्रेजेन्ट रहेछ। सल्फर प्रेजेन्ट भएर त्यसले सोडियम एक्सट्र्याक्टमा सोडियम सल्फाइड बनाइदियो र त्यही सोडियम सल्फाइडले पछि गएर सोडियम नाइट्रोप्रुसाइडसँग रियाक्ट गरेर भायोलेट कलर दियो। केही समस्या छ त? केही गाह्रो छ त? छैन के, बस बुझ्ने अनि पढ्ने मात्रै हो, थोरै रियाक्सन याद राख्ने मात्रै हो। त्यस्तो गाह्रो टपिक होइन, तर एकदम इम्पोर्टेन्ट टपिक हो, मार्क्स ल्याउनलाई मजा आउँछ यसमा। सो अर्को लिड एसिटेट टेस्टको कुरा गर्छौँ। सो लिड एसिटेट टेस्ट पनि हेरौँ। सर, मैले अलि रफ जस्तो गरेँ है, ठिक छ, यसमा चाहिँ नेग्लेक्ट गर्नु, जे पनि बुझ्ने मात्रै हो, हामीले कन्सेप्ट खोज्ने हो। ह्यान्डराइटिङ त डक्टरको पनि त नराम्रो हुन्छ, होइन र? ठिक छ। बाई the way, के गर्ने भन्दाखेरि लिड एसिटेटको टेस्टमा पहिला त तिमीहरूलाई लिड एसिटेटको फर्मुला भनिदिन्छु, त्यसपछि सजिलो होला। CH3COO whole twice Pb। अब हेर, CH3COO आउने बित्तिकै, दुईवटा कार्बन आउने बित्तिकै जहिले पनि एसिटेट हुन्छ क्या। तिमीहरू नोमनक्लेचरमा पढ्छौ यो कुरा। दुईवटा कार्बन आउने बित्तिकै एसिटेट हुन्छ। सो यसमा दुईवटा कार्बन आयो नि त, CH3CO अनि होल टू चाहिँ कहाँबाट आयो भने पिबीको कारणले। लिडको भ्यालेन्सी टू, यसको भ्यालेन्सी चाहिँ वान हुन्छ। सो यतातिर कुनै गएन। यसलाई यस्तो लेख्नु हुन्छ, Pb CH3COO whole twice, यस्तो लेखे पनि हुन्छ। यो भनेको के रहेछ? हाम्रो लिड एसिटेट रहेछ। यहाँसम्म त बहुत छ होला। सो यो लिड एसिटेट रहेछ। अब यो लिड एसिटेटले गएर चाहिँ के गर्छ भन्दाखेरि जुन बनेको सोडियम सल्फाइड छ, योसँग रियाक्ट गरिदिन्छ, ठिक छ। र यदि त्यसले गएर चाहिँ ब्ल्याक पिपिटी फर्मेसन गर्यो भने हामीले बुझ्ने कि त्यहाँ सल्फर रहेछ। हेर त, सजिलो छ है रियाक्सन यसको पनि। Na2S plus, यति बुझ्न गाह्रो छ, सो यो बुझ्नु पऱ्यो। PbCH C Pb lead CH3COO whole twice acetate, यो दुइटाले मिलेर अब हेर के बनाउँछ भन्दाखेरि, हेर त, पिबीले गएर के गर्ला? एसलाई एससँग रियाक्ट गर्ला, पिबिएस हो, यही नै हो प्रिसिपिटेट हाम्रो खासमा। प्लस हेर त, अब यो CH3CONA भन्छ, यो चाहिँ सिम्पल भइहाल्यो बुझ्नलाई। सो यति भन्छ, यसलाई चाहिँ सोडियम एसिटेट पनि भनिन्छ है। यो कुरा याद राख्ने, यो बाहिरको कुरा हो, ठिक छ, मैले नर्मल नलेजको लागि दिएको। सो यसले चाहिँ के भनिदिने चाहिँ, यसले चाहिँ पिपिटी बनाउँछ क्या। कस्तो पिपिटी? त्यो पनि ब्ल्याक पिपिटी। सो हेर त, सोडियम सल्फाइडले गएर केसँग, लिड एसिटेटसँग गएर रियाक्ट गर्यो भने यसले चाहिँ सोडियम सल्फाइड र, सरी, लिड सल्फाइड र सोडियम एसिटेट बनाइदिने रहेछ, जसमध्ये हामीलाई चाहिने भनेको लिड सल्फाइड। यो भनेको यो एरोले चाहिँ, डाउनवर्ड्स एरोले चाहिँ प्रिसिपिटेट बनेको भन्ने देखाउँछ है पिपिटी। सो हेर त, पिबिएसको पिपिटी बन्ने रहेछ, जुन चाहिँ ब्ल्याक हुने रहेछ। सो हाम्रो सल्युसनमा यदि ब्ल्याक पिपिटी आयो भने पनि हामीले के बुझ्नु पऱ्यो? त्यहाँ चाहिँ सल्फरको प्रेजेन्स रहेछ अर्ग्यानिक कम्पाउन्डमा भन्ने कुरा बुझ्नु पऱ्यो। यहाँसम्म बुझ्छौ? यहाँसम्म कुनै समस्या त छैन नि त। सो अब लास्ट छ प्रेजेन्स अफ हेलोजनको डिटेक्सन। यदि हेलोजन छ भने अर्ग्यानिक कम्पाउन्डमा कसरी डिटेक्ट गर्ने? सो लास्ट के रहेछ अब, बुझ्ने ट्राई गर है। डिटेक्सन अफ हेलोजन्स, टट्ट यो भिडियो सकेपछि रियाक्सनहरू आफ्नो कपीमा सट्ट सट्ट प्र्याक्टिस गर्ने गर्नु है, प्र्याक्टिस। सो हेर त, लास्ट टपिक छ डिटेक्सन अफ हेलोजन्स। यसलाई चाहिँ हामीले अर्को भाषामा AgNO3 test पनि भन्न मिल्छ, किनभने यसमा हामीले युज गर्ने भनेको सिल्भर नाइट्रेट हो। AgNO3 भनेको सिल्भर नाइट्रेट है। सो सिल्भर नाइट्रेट टेस्टमा के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ हामीले सोडियम एक्सट्र्याक्ट लिने थोरै, केमा? टेस्ट ट्युबमा। त्यसपछि त्यसमा चाहिँ few drops of conc HNO3 हाल्ने भन्छ है, कङ्क नाइट्रिक एसिड हाल्ने फ्यु ड्रप्स। कङ्क नाइट्रिक एसिड हालेपछि त्यसलाई बोइल गर्ने रे। यो चाहिँ प्रोसिड्योर हो, त्यो त्यति याद राख्नु पर्दैन भनेको मात्र। सो के गर्ने भन्दाखेरि ल्याबमा चाहिँ काम लाग्छ क्या। AgNO3 test हो, सुरु मेन भनेको AgNO3 देखाउने हो हामीलाई।
सो बेसिक इन्फर्मेसनको लागि के याद राख्ने भनेपछि यहाँ के लेखेको छ भन्दाखेरि थोरै एमाउन्ट अफ सोडियम एक्सट्र्याक्टलाई हामीले लिन्छौँ, त्यो त टेस्ट ट्युबमा लिनै परिहाल्छ, त्यो त कम्पलसरी भइहाल्यो, म्यान्डेटरी कुरा हो। त्यसपछि के गर्ने रे भन्दाखेरि कन्सन्ट्रेटेड HNO3 मिसाउने रे त्यसमा केही ड्रप्स, अनि त्यसलाई एड गरिसकेपछि थोरै समय बोइल गर्ने रे अनि कुल गर्ने रे। त्यसपछि 2-3 ड्रप सिल्भर नाइट्रेट हाल्ने रे। मेन खेल यही सिल्भर नाइट्रेटको छ। अब हेर, ह्यालोजन्स भनेको एक्स, त्यो तिम्रो एक्स होइन, बिर्स्यौ, त्यो एक्स फर्केर आउँदैन, यताको एक्सलाई बरु फाइन्ड गर्नतिर जाऊँ है, ठिक छ। So chlorine, bromine, iodine, fluorine चाहिँ किन हुँदैन? फ्लोरिन एकदमै हाइली रियाक्टिभ हुन्छ र यस्तो कम्पाउन्ड्सहरू चाहिँ फ्लोरिनले प्राय बनाएको हुँदैन, त्यसकारण कम्पाउन्ड्समा फ्लोरिन प्रेजेन्ट त्यति भएको हुँदैन, त्यसकारण हामीले चाहिँ क्लोरिन, ब्रोमिन र आयोडिनलाई चाहिँ ह्यालोजन्स भनेर यसमा देखाउने गर्छौँ। सो ह्यालोजन्सहरूको डिटेक्ट गर्ने टेस्टलाई चाहिँ AgNO3 test पनि भन्ने रहेछ। सो यो ह्यालोजन्सहरूलाई चाहिँ के गर्ने भन्दाखेरि अब AgNO3सँग रियाक्ट गर्दा नि मात्रै हो क्या यो ह्यालोजन्सवालाको सोडियम ह्यालाइडलाई। खासमा के हुन्छ भन्दाखेरि हेर त, Na plus x मिलेर NaX बनाइदिएला केमा Na plus x मिलेर केमा बनाइदिन्छ NaX? यो भनेको के रे? सोडियम ह्यालाइड केमा बनाइन्छ? हो, गुड, सोडियम एक्सट्र्याक्टमै। सोडियम एक्सट्र्याक्ट के हुन्छ? सोडियम हुन्छ र ह्यालाइड पनि, यदि त्यो कम्पाउन्डमा ह्यालोजन छ भने ह्यालाइड भनेर सोडियम एक्सट्र्याक्ट, सोडियममा सोडियम ह्यालाइड बन्यो कि नै? सोडियम ह्यालाइड बनिसकेपछि जस्तै सोडियम ह्यालाइड यस्तै यदि त्यो कम्पाउन्डमा क्लोरिन प्रेजेन्ट रहेछ भने सोडियम क्लोराइड, ब्रोमिन प्रेजेन्ट रहेछ भने सोडियम ब्रोमाइड, आयोडिन प्रेजेन्ट रहेछ भने सोडियम आयोडाइड। यति त हो, के गाह्रो छ र यसमा बुझ्न यार। अब हेर, क्लोरिन प्रेजेन्ट भइसकेपछि यसले के भन्छ भन्दाखेरि क्लोरिन प्रेजेन्ट छ भनेको कुरा गरौँ है। प्रेजेन्स अफ क्लोरिनमा चाहिँ के हुन्छ भन्दाखेरि NaCl त बनिसक्यो, यसले गएर अब केसँग रियाक्ट गर्ने होला? AgNO3 obviously भनिसकेको कुरा हो। सो AgNO3सँग रियाक्ट गरायो भने डबल डिस्प्लेसमेन्ट रियाक्सन। हेर त, NaNO3 plus, हामीलाई यो चाहिँदैन, हामीलाई काम भनेको योसँग AgCl, यो पनि पिपिटी हो। यसले चाहिँ कस्तो बनाउँछ अरे हेर त, कर्डी व्हाइट पिपिटी बनाउँछ अरे है, कर्डी व्हाइट पिपिटी। सो त्यो के बुझ्नु पऱ्यो, कर्डी व्हाइट भनेको एकदमै दही जस्तो सेतो पिपिटी बनाइदिन्छ अरे है, प्रिसिपिटेट बनाइदिन्छ अरे। सो के भयो भन्दाखेरि सोडियमले क्लोरिनसँग, यदि कम्पाउन्डमा क्लोरिन रहेछ भने सोडियम क्लोराइड बनाइदिन्छ, त्यसले गएर AgNO3सँग रियाक्ट गर्छ, किनभने AgNO3 test हो नाम। सो AgNO3सँग सिल्भर नाइट्रेटसँग रियाक्ट गरिसकेपछि यसले चाहिँ सोडियम नाइट्रेट र सिल्भर क्लोराइड AgCl बनाउने रहेछ। र यो AgCl चाहिँ एउटा पिपिटी रहेछ जुन चाहिँ कर्डी व्हाइट कलरको हुने रहेछ। कलर भन्न मिल्दैन, पिपिटी र कलरमा फरक छ थोरै। सो कर्डी व्हाइट के हुन्छ भन्दाखेरि कलर भनेको चाहिँ पुरै सब्सटान्स त्यसमा डिजल्भ भएर कलर देखाउँछ, तर पिपिटी भनेको चाहिँ त्यसमा अनडिजल्भ सब्सटान्सहरूले चाहिँ त्यसमा यस्तो कर्डी व्हाइट जस्तो एपियरेन्स देखाउने हो, त्यसलाई भनिन्छ PPT. So curdy white PPT बनाइदिने रहेछ यदि त्यहाँ चाहिँ क्लोरिन प्रेजेन्ट रहेछ, त्यसरी थाहा पाउनु पऱ्यो। यदि सल्युसन कर्डी व्हाइट भएर देखियो भने त्यसले चाहिँ क्लोरिनको डिटेक्सन देखाउने गर्छ। अर्को भनेको ब्रोमिन है। अर्को यो कुरामा चाहिँ यहाँ चाहिँ एउटा अर्को कुरा पनि छ एकदम तिमीहरूलाई। सो यो जुन छ नि AgCl, यो चाहिँ एमोनियम हाइड्रोक्साइडको सल्युसनमा सल्युबल हुन्छ अरे क्या है, त्यसरी पनि थाहा पाउन सकिन्छ। जुन यो बनेको AgCl छ नि, अब यो जुन बन्छ नि त्यो सल्युसन, त्यो सल्युसनमा लगेर टेस्ट ट्युबमा त्यो सल्युसन जुन छ त्यसमा लगेर सोडियम हाइड्रोक्साइड NH4OH हालिदियो भने अब यसमा चाहिँ यो AgCl soluble हुन्छ अरे। र यसले चाहिँ के बनाइन्छ, अब अलिकति कम्प्लेक्स छ, AgNH3, यो त्यस्तो इम्पोर्टेन्ट कुरा होइन, त्यही पनि देखाइदिइहालेँ। Cl plus 2H2O। हेर त, यसलाई भनिन्छ, हेर यहाँबाट सुरु गर्ने नाइट एमोनिया हो। एमोनियालाई हामीले यसमा एमाइन लेख्छौँ र एमाइन पनि कतिवटा एमाइन, दुईवटा एमाइन छन्, त्यसकारण डाइएमाइन र सिल्भर क्लोराइड सिम्पल छ यो। र सिल्भर पनि कुन भ्यालेन्सी 1 वाला सिल्भर छ कि नै, त्यसकारण भ्यालेन्सी 1 वाला सिल्भर भएको कारणले सिल्भर I लेख्ने अनि क्लोराइड है, याद नराख्दा पनि हुन्छ, यो कुरा चाहिँ त्यति इम्पोर्टेन्ट कुरा होइन। सो हेर त, यो चाहिँ सल्युबल कम्प्लेक्स हो, यो चाहिँ सल्युबल कम्प्लेक्स बनाएको AgCl NH4OH सल्युसनमा डिजल्भ भएर। यो चाहिँ किन देखाएको भन्दाखेरि यो AgCl चाहिँ सल्युबल हुन्छ, पछि गएर त्यही AgCl जुन सल्युसन त बनिरहेछ त्यो त यो सल्युसन कर्डी व्हाइट पिपिटीको सल्युसन देखिने त केमा हो, टेस्ट ट्युबभित्रैको सल्युसनमा हो। टेस्ट ट्युबभित्रैको सल्युसनमा NH4OH हाले पनि यो चाहिँ डिजल्भ भएर डायमाइन सिल्भर फर्स्ट क्लोराइड बनाइदिने रहेछ, सल्युबल कम्प्लेक्स बनाइदिने रहेछ। That is यसको कलर चाहिँ अब यो चाहिँ सल्युबल भएर त्यस्तो यो पिपिटी चाहिँ हराएको जस्तो देखिन्छ। त्यसरी पनि हामीले क्लोरिनको डिटेक्ट गर्न सक्छौँ। यो चाहिँ त्यति चाहिएन, किन देखाएको मेनली भन्दाखेरि यो AgCl चाहिँ उमा के भन्छ NH4OH सल्युसनमा सल्युबल हुन्छन्। अनि त्यसपछि अर्को जुन अर्को के बन्ला, AgBr बन्ला, यसको कारणले AgBr, त्यो चाहिँ अलिक कम सल्युबल हुन्छ, स्प्यारिङली अथवा पार्सियली सल्युबल भन्छौँ। अनि अर्को AgI बन्ला, त्यो चाहिँ एकदमै इन्सोल्युबलै हुन्छ, डाइरेक्टली भन्न मिल्छ, इन्सोल्युबल हुन्छ NH4OH सल्युसनमा, त्यति भन्नु पऱ्यो। सो हेर त, अर्को भनेको के को लागि, ब्रोमिनको लागि। ब्रोमिनको लागि पनि सिमिलर रियाक्सन। हेर त माथि के बन्छ, सोडियम एक्सट्र्याक्टमा NaBr यसले गएर केसँग रियाक्ट गर्ने? AgNO3सँग बनाउला के? सेम सिमिलर हो। अब चाहिँ यो ह्यालोजनको एकदम सजिलो छ बच्चा जस्तो। सो AgBr बनाइन्छ र यो पनि कस्तो, यो चाहिँ अलि फरक कस्तो पिपिटी, पेल येल्लो पिपिटी हुन्छ यसको चाहिँ। र यदि सो यो चाहिँ योमा धेरै सल्युबल हुँदैन, त्यस कारण देखाइराख्नु परेन। सो हेर त यति बुझ्नु पऱ्यो कि जुन पेल येल्लो पिपिटी आयो है, पेल येल्लो पिपिटी आइदियो केमा, जुन टेस्ट ट्युबमा पेल येल्लो पिपिटी आइदियो भने चाहिँ त्यहाँ के रहेछ? ब्रोमिनको प्रेजेन्ट रहेछ, अर्ग्यानिक कम्पाउन्डमा ब्रोमिन प्रेजेन्ट रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। र लास्टमा आयोडिनको NaI plus, अब त यो के छ त, चुल्लु जस्तो छ, मजाले बुझिन्छ। सो NaNO3 र के बनाइदियो? AgNO3सँग रियाक्ट गरायो भने NaNO3 र AgI बनाइदियो। र यो AgI भनेको पनि प्रिसिपिटेट हो, यो चाहिँ येल्लो पिपिटी हुन्छ। सो येल्लो पिपिटी बन्यो भने चाहिँ के बुझ्नु पऱ्यो? त्यहाँ चाहिँ आयोडिन रहेछ अर्ग्यानिक कम्पाउन्डमा, येल्लो पिपिटी, यो चाहिँ इन्सल्युबल हुन्छ NH4S सल्युसनमा। सो अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब सुरुमा तिमीहरूलाई एउटा कुरा चाहिँ मैले अन्धधुन्द भने जस्तो लाग्यो होला, अब चाहिँ त्यसको रिजनिङ दिन जान्छु। सुरुमा मैले भनेको थिएँ नि, के भनेको थिएँ भन्दाखेरि सोडियम एक्सट्र्याक्ट लिने फ्यु ड्रप्स, अनि त्यसमा चाहिँ केही थोरै ड्रप्स के को हालिदिने, कन्सन्ट्रेटेड HNO3 किन मिसाउने कुरा गरिरहेको थिएँ है, त्यो किन मिसाउने अब यहाँ आएर भन्छु लास्टमा। कन्सन्ट्रेटेड HNO3 मिसाउनुको कारण के छ भन्दाखेरि हाम्रो जुन सोडियम स्यानाइड बन्या हुन्छ नि है, सोडियम स्यानाइड बनाएको छ, सरी, जुन हाम्रो सोडियम एक्सट्र्याक्ट बनाएको हुन्छ नि, त्यो सोडियम एक्सट्र्याक्टमा कहिलेकाहीँ ह्यालोजनको साथसाथमा नाइट्रोजन पनि हुनसक्छ अथवा सल्फर पनि हुनसक्छ त्यो कम्पाउन्डमा। सो त्यो नाइट्रोजन र सल्फर यदि त्यो कम्पाउन्डमा प्रेजेन्ट रहेछ भने है, त्यो नाइट्रोजन र सल्फर त्योमा प्रेजेन्ट रहेछ भने तिनीहरूले चाहिँ गएर पछि गएर HNO3 जुन हान्छ नि, हामीले HNO3 add गर्छौँ नि, त्योसँग रियाक्ट गरेर HCN र H2S जस्ता ग्यासेसहरू अथवा मोलिक्युलहरू बनाउन सक्छन्, जसले चाहिँ हाम्रो टेस्टलाई चाहिँ डिस्टर्ब गर्न सक्छ। त्यसकारण HNO3 मिसाइन्छ अरे है। सो बुझ्यौ नि, सोडियम एक्सट्र्याक्टमा चाहिँ हाम्रो यदि नाइट्रोजन र सल्फर प्रेजेन्ट छ भने के बनाइदिन्छन्? NaCN र Na2S बनाउन सक्ने चान्स हुन्छ। सो यो बनाइदिइसकेपछि अब यसलाई चाहिँ हामीले यदि यत्तिकै राख्यौँ भने त्यसले डिस्टर्बेन्स क्रिएट गर्छ टेस्टमा। सो त्यसलाई चाहिँ यसले यदि कन्सन्ट्रेटेड HNO3 हालेछौँ नि त, सो कन्सन्ट्रेटेड HNO3सँग रियाक्ट गराएर यिनीहरूलाई चाहिँ, त्यो पनि कस्तो कन्सन्ट्रेटेड है, कङ्क HNO3सँग रियाक्ट गराएर हामीले चाहिँ यिनीहरूलाई चाहिँ है, यिनीहरूलाई चाहिँ NaNO3 NaNO3 दुवैतिर बन्ने भयो भने हो। सो यिनीहरूलाई चाहिँ मेनली हामीले यताबाट हेर त HCN र H2S ग्यासको फर्ममा यिनीहरूलाई चाहिँ उडाएर फालिदिने गर्छौँ क्या, यो सल्फरलाई र नाइट्रोजनलाई। यसकै लागि हामीले के युज गरेको रहेछ? कन्सन्ट्रेटेड HNO3 हालेको रहेछ। के रहेछ भन्दाखेरि इम्प्युरिटी मान्न सकियो क्या सल्फर र नाइट्रोजनलाई चाहिँ यो केसमा, किनभने त अनवान्टेड कुरा हो नि त, हामीलाई चाहिएको भने त क्लोरिन, ब्रोमिन, आयोडिनको टेस्ट हो, ह्यालोजन्सको टेस्ट हो, त्यसकारण सल्फर र नाइट्रोजनको टेस्ट यो गरिरहेको होइन नि त। सो यिनीहरू चाहिँ अनवान्टेड कुरा भयो, इम्प्युरिटी जस्तो भयो। सो यिनीहरूलाई चाहिँ हटाउनको लागि कङ्क HNO3 हालेको। कङ्क HNO3 नै किन हालेको? किनभने यसले रियाक्ट गरेर HCN र H2S को फर्ममा नाइट्रोजन र उसलाई सल्फरलाई उडाएर पठाइदिन्छ। यदि यो पठाइदिन भने के हुन्छ त भन्ने कुरा, यदि नपठाए यो रिमुभ नगरिकन यतिकै NaCN र Na2S राख्दा राख्दै पनि टेस्ट गर्न सकिँदैन भन्दाखेरि हेर त सकिँदैन। किन सकिँदैन भन्दाखेरि NaCN थियो नि, यसले गएर पछि के गर्छ, अब हामीले त AgNO3 मिसाउने हो त्यसमा सिल्भर नाइट्रेट। सो योसँग रियाक्ट गराएर के बनाइन्छ भन्दाखेरि NaNO3 plus AgCN बनाइन्छ क्या है। यो AgCN चाहिँ फेरि पिपिटी हो, व्हाइट पिपिटी। सो हेर त यो व्हाइट पिपिटी अनि एउटाको कर्डी व्हाइट पिपिटी। अब हेर त डिस्टर्ब हुन्छ क्या यो पिपिटीले। मानव पछि गएर मैले एजिबिआरवालाको टेस्ट गर्दैछु, पेल येलो निकाल्नु छ मलाई, अनि पछि गएर त्यसमा स्यानाइड बनाएको कारणले सोडियम स्यानाइडले फेरि AgNO3सँग त्यसले पनि रियाक्ट गराएर फेरि गएर एजिसिएनको व्हाइट पिपिटी बनाइदियो। अब व्हाइट पिपिटी येलो पिपिटी मिसिएर के के ब्ला ब्लू ब्ला ब्लू, अब टेस्टै गाह्रो, मतलब टेस्ट बुझ्नै गाह्रो कि कुन कलर आउँछ कुन कलर आउँछ के त, अब कुन पिपिटी बन्छ कुन पिपिटी व्हाइट छ पेल येलो पनि छ, अब कुन पिपिटी बन्ने कुन पिपिटी। त्यसको लागि चाहिँ त्यही भएर चाहिँ हामीले यसलाई के गर्ने रहेछौँ, रिमुभ गर्नुपर्ने रहेछ एनएसिएनलाई। Same process goes with Na2S, यसले पनि AgNO3सँग रियाक्ट गराएर पछि गएर NaNO3 plus के बनाइन्छ, Ag2S बनाइन्छ। यो Ag2S पनि पिपिटी हो, यो चाहिँ ब्ल्याक पिपिटी हो। सो मानव मैले के गर्दै थिएँ भन्दाखेरि आयोडिनको टेस्ट गर्दै थिएँ, अनि मेरो चाहिँ एजिआईको येलो पिपिटी हेर्नु थियो मलाई, अनि पछि गएर चाहिँ यसले Ag2S बनाएर ब्ल्याक पिपिटी पनि बनाइदियो। अब ब्ल्याक येलो मिसिएर कस्तो पिपिटी भन्ने हो, अब डिटेक्सनै गाह्रो हुन्छ। त्यसकारण हामीले HNO3 concentrated HNO3 र हाल्ने कन्सन्ट्रेटेड HNO3 मिसाउनुको कारण चाहिँ यही रहेछ। So guys, this much was all about today's video. So यति नै थियो। आज चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि क्वालिटेटिभ एनालाइसिस अफ त्यो अर्ग्यानिक कम्पाउन्ड्सहरूको पढ्यौँ। के हुन्छ भन्दाखेरि यसमा चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरू दिने रहेछ, अर्ग्यानिक स्याम्पल, त्यसमा चाहिँ फरेन एलिमेन्ट्स अथवा हेटेरो एलिमेन्ट्सहरूलाई चाहिँ, जसमा चाहिँ हामीले नाइट्रोजन, सल्फर र ह्यालोजन्स मेनली त्योसँग डिल गर्ने रहेछौँ। सो यिनी तिनवटा हेटेरो एलिमेन्ट्स अथवा फरेन एलिमेन्ट्सहरू चाहिँ अर्ग्यानिक कम्पाउन्डमा प्रेजेन्ट छन् भने कुन चाहिँ छ त हैन, कुन कुन चाहिँ छन् त भनेर डिटेक्ट गर्नको लागि हामीसँग टेस्टहरू रहेछन्। त्यो टेस्ट पर्फर्म गर्नेलाई त्यो टेस्टको नाम रहेछ लेसाइन्स टेस्ट। लेसाइन्स टेस्टमा हामीले मेनली के गर्नुपर्ने रहेछ, सोडियम एक्सट्र्याक्ट बनाउनु पर्ने रहेछ र सोडियम एक्सट्र्याक्टमा विभिन्न थरीका कम्पाउन्ड बन्ने रहेछन्, जस्तै सोडियम सल्फाइड, साइनाइड, हेलाइड यस्ता कम्पाउन्डहरू बन्ने रहेछन्। तिनीहरूलाई चाहिँ विभिन्न रियाक्सन्सहरूबाट प्रोसिड गराएर लास्टमा चाहिँ हामीले केही कलर अथवा केही पिपिटीको रिजल्ट हेरेर अब्जर्भ गरेर त्यहाँ चाहिँ कुन खालको फरेन एलिमेन्ट प्रेजेन्ट रहेछ त त्यो अर्ग्यानिक कम्पाउन्डमा भन्ने कुरा डिटेक्ट गर्ने रहेछौँ। सो एकदमै राम्रो इम्पोर्टेन्ट कुरा हामीले आज सिक्यौँ। यो रियाक्सनहरू अलि कम्प्लेक्स लाग्न सक्छ, एकचोटिमा, दुईचोटि गर, तिनचोटि गर, चारचोटि गर, पाँचचोटिमा त स्योर जान्छौँ, बुझ्छौँ नै र एक्जाममा लेख्छौ र फुल मार्क्स पाउँछौ। So this much was everything about today's video. म फेरि अर्को इम्पोर्टेन्ट टपिकमा भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई, सी you.